ज्वजलपा, हाकनं छकः सकल हनेबहःपिन्त ज्वजलपा। सो हाम्रो टिममा, आजको यस ट्रेनिङमा हाम्रो टिममा चाहिँ आनन्द दाइ अनि सलिना र म नितु रहेको छ। र हामीले फर्स्टमा चाहिँ एक्सन प्लान हामीले क्याली जात्रा फाउन्डेसनबाट हामीले गरिरहेको काम धेरै छ, प्लस टु do लिस्टमा, विस लिस्टमा हाम्रो धेरै नै काम, अघि नै पनि मैले प्रेजेन्टेसनमा देखाइहालेँ, धेरै छ भनेर। त्यो बाहेक पनि हामीले भर्खर ब्रेनस्टर्म गर्दाखेरि चाहिँ हाम्रो फर्स्टमा अभियसली स्क्रिप्टमा काम गर्नेछौँ। स्क्रिप्टमा भन्दाखेरि आर्काइभिङ स्टोन इन्स्क्रिप्सनहरू, अघि नै मैले म्यानुस्क्रिप्टहरू मात्र प्रेजेन्टेसनमा भनेको थिएँ। सो आनन्द दाइले भन्दै हुनुहुन्थ्यो, तिमीले बिर्सेछ भनेर भन्नुभयो, त्यो ठ्याक्क अहिले काम लागेछ। सो स्टोन इन्स्क्रिप्सन आर्काइभ गर्ने, जसमा चाहिँ फोटोहरू कलेक्ट गर्ने, फोटोहरू लिएर लोहिती हाम्रो धेरै म्यानुस्क्रिप्ट, सरी, स्टोन इन्स्क्रिप्सनहरू छ नि, लोहपौहरू पनि छ नि त, होइन? सो फोटोहरू कलेक्ट गर्ने, अनि त्यसपछि त्यसको बारेमा रिसर्च गर्ने, अनि लिपि रूपान्तरण गर्ने, त्यो लिपिमा लेखेको हुन्छ, त्यसलाई चाहिँ देवनागरीमा हामीले आफ्नो सरल भाषामा सम्पादन गर्ने, ट्रान्सलेट गर्ने। अनि त्यो चाहिँ हामीले काठमाडौँ, अहिलेको लागि चाहिँ काठमाडौँ येँमा भएको, येँभरिमा भएको चाहिँ स्टोन इन्स्क्रिप्सनहरू चाहिँ कलेक्ट गर्ने रहेको छ। अनि साथसाथै हामीले म्यानुस्क्रिप्टहरू पढ्ने पनि रहेको छ। र अघि न अर्को एउटा छुट्टाएको चाहिँ मैले, हाम्रो टर्म पेपर पनि गर्नुपर्छ कि थर्ड सेमेस्टरमा, एउटा अनुवाद भन्ने, अनुवाद टपिकमा गर्नुपर्छ भन्दाखेरि अर्को चाहिँ म्यानुस्क्रिप्टहरू सम्पादन गर्ने गर्नुपर्छ। अनि त्यहाँ त्यो म्यानुस्क्रिप्टहरू सम्पादन गर्ने बेला चाहिँ मलाई वास्तुशास्त्रको बारेमा पढेको थियो। अनि अर्को वास्तुशास्त्र भन्दा पनि टपिक चाहिँ हामी दिनभरिमा देख्दाखेरि चाहिँ के छु खःसा भिं, छु खःसा मभिं भन्ने, भिं मभिंको बारेमा, होइन, शुभ अशुभको बारेमा पढेको थियो। अनि त्यो चाहिँ धेरै नै रमाइलो इन्स्क्रिप्सन थियो कि, म्यानुस्क्रिप्ट थियो कि, सरी, म्यानुस्क्रिप्ट थियो। अनि त्यो बारेमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्यो। अनि प्लस मैले, हामीले गरेको पनि थियौँ, होइन, हामीले पढेको पनि थियौँ, रिसर्च नै गरेको थियौँ। सो म्यानुस्क्रिप्टकै स्टडी गर्ने पनि रहेको छ स्क्रिप्टमा। अनि ल्याङ्ग्वेजमा, हाम्रो एक्सन प्लानमा ल्याङ्ग्वेजमा चाहिँ टोपोनिम्सहरू, स्थान नामहरू हामीले रिसर्च गर्ने र इन्स्टल गर्ने रहेको छ, जुन 15 वटाको मैले गरेको थिएँ। त्यसपछि हामीले अरू अरू, हुन त केएमसीले, काठमाडौँ महानगरपालिकाले कोर सिटीको मात्र भएको छ, होइन? त्यो बाहेक पनि हाम्रो धेरै छ नि त, चुकननी, होइन? अब धेरै त्यो त्वाःहरूको धेरै नामहरू छ, मेन त्वाःको भन्दा पनि त्यहाँ गल्ली सल्ली, होइन, त्यहाँको चाहिँ धेरै नामहरू अझ रमाइलो छ कि, अनि त्यो नामहरू चाहिँ इन्स्टल गर्ने र रिसर्च गर्ने रहेको छ। अनि हामीले काम गरिराखेको कस्तो फास्ट फास्ट टाइम भएर होला, कस्तो फास्ट फास्ट बोलेको जस्तो। सो स्क्रिप्ट र ल्याङ्ग्वेजमा हामी काम गर्ने र काम गरिरहेको नै छौँ र काम गर्ने नै छौँ। त्यो बाहेक पनि हामीले अहिले एड गरेको चाहिँ हेरिटेजमा पनि काम गर्ने चाहिँ हाम्रो प्लान रहेको छ, जसमा चाहिँ हामीले एभ्री स्याटरडे हामी क्याली जात्रामा अभियसली बिजी त भइहाल्छौँ, होइन? त्यो बाहेक पनि हामीले चाहिँ बाहाबहीको बारेमा जानकारी दिने र एट the same time हामीले पनि लिने, होइन? अनि त्यसपछि बाहाबहीको एक्सपर्टिजहरूसँग, उहाँहरूसँग कोलाबोरेट गरेर चाहिँ बाहाबहीको जानकारी लिने र दिने रहेको छ। र बाहाबहीमा चाहिँ अभियसली हामीले क्याली जात्रा र वर्कसप नै गर्ने, एट the same time गर्ने, प्यारलल लग्ने रहेको छ। र यो प्रोजेक्ट चाहिँ लिड गर्ने हामी क्याली जात्रा फाउन्डेसन टिमले नै लिड गर्ने रहेको छ भने इम्प्लिमेन्ट गर्ने चाहिँ मैले त्यो हाम्रो त्यो थेसिस गर्दाखेरि 80 डेज, 90 डेज हुन्छ, मैले 80 डेज, 70 डेज, 80 डेजमा सकाएको थियो भन्दाखेरि यो हामीलाई अलिक टाइम बढी धेरै अब गल्लीहरूको, होइन, कोर सिटी भन्दा नि गल्लीहरूको गर्दाखेरि त अलिक धेरै धेरै छ नि त, होइन? त्वाः मात्र 32वटा त्वाः छ, त्योभन्दा भित्र त अरू धेरै छ, धेरै ठाउँहरू भएकोले चाहिँ हामीले चाहिँ एप्रोक्सिमेट 3 इयर्सको प्लान रहेको छ। यो 3 इयर्समा चाहिँ स्क्रिप्ट, ल्याङ्ग्वेज र हेरिटेज तिनैवटाको काम गर्ने रहेको छ 3 इयर्सभित्रमा। अनि रिसोर्सहरू चाहिँ डकुमेन्ट्सहरू, अनि त्यसपछि ह्युमन रिसोर्स, अभियसली हामीलाई ह्युमन रिसोर्सहरू धेरै चाहिएको छ। अनि डकुमेन्ट्सहरू भन्दा स्वीकृति लिनको लागि, म यो वर्ड भन्नु चाहिँ कस्तो अघिदेखि कन्ठ गरेको थिएँ कि स्वीकृति लिनको लागि चाहिँ हामी डकुमेन्टेसनहरूको, डकुमेन्ट्सहरू चाहिँ चाहिएको भएर हामीले चाहिँ रिसोर्सहरू चाहिँ केएमसीबाट, येँ महानगरपालिका, वडा, अनि वडाले चाहिँ हामीले, मैले अहिले फेरि रिसर्चको बारेमा जोड्न चाहेँ। वडाको बारेमा काम गरेको, त्यो थेसिस गरेको बेला चाहिँ, होइन, मैले एकचोटि मात्र भनेको थिएँ वडाको लागि चाहिँ, म यस्तो वडाको चाहिँ यस्तो यस्तो पुरानो नाम खोज्न चाहेको थिएँ भनेर उहाँले एकैछिनमा मलाई अलमोस्ट 20 जना जति मिलाइदिनु भयो कि त्यहाँको स्थानीयहरू। अनि मलाई त धेरै नै सजिलो भएको थियो कि। अनि यसरी चाहिँ वडाहरूसँग चाहिँ समन्वय गरेर त्यहाँको स्थानीयहरूसँग कोलाबोरेट गर्ने र सेभ नेपाल भ्याली अभियसली उहाँहरू भयो। अनि त्यसपछि कम्युनिटी, अनि भाषाविद, लिपिविद, अनि त्यसपछि टेक्निकल टिमहरू र रिसर्चरहरू चाहिँ हामीले यता पनि देखेको छ, कतिजनाले रिसर्च गरिराख्नु भएको छ, होइन? सो रिसर्च टिम पनि हामीलाई एज अ रिसोर्स, ह्युमन रिसोर्सको रूपमा चाहिँ हामीलाई चाहिएको छ। हस्, thank you. Action प्लानको बारेमा यही भयो। अब फर्दर सजेसनको बारेमा चाहिँ भन्नुहुन्छ।
Thank you, नीति दी। सो उहाँले एक्सन प्लान्स, हाम्रो टाइमहरूको बारेमा भन्नु सक्नुभएको छ। So I'll be explaining about हामीले सोचेको वेजहरू टु स्ट्रेन्थन SNV र wider movement of SNV. So first of all, एसएनभीबाट भन्नुहुन्छ नि त, नयाँ मेम्बर्सहरू रेजिस्टर गर्नैपर्छ भन्ने छैन। तपाईँहरू इच्छुक हुनुहुन्छ भए you can participate, you all are the members of SNV भन्नुहुन्छ। सो हाम्रो चाहिँ नयाँ नयाँ मेम्बर्सहरू जो इच्छुक हुनुहुन्छ होइन, पार्टिसिपेट गर्न यस्तो एसएनभी मुभमेन्ट्सहरूमा, उहाँहरूलाई चाहिँ अब हाम्रो स्वनिगःबाटै अब काठमाडौँ, भक्तपुर सबै ठाउँबाट चाहिँ अब यसरी जसरी अब आज हामी भेला भएका छौँ, हिजो आज भेला भएका छौँ, सबै ठाउँबाट छ नि त, स्वनिगःबाटै छ। सो यसरी नै नयाँ नयाँ मेम्बर्सहरू आउनुहुन्छ, हाम्रो कल्चरल एक्सचेन्जहरू हुन्छ। नयाँ नयाँ मेम्बर्सहरूलाई चाहिँ जसरी आज र हिजो हामीले अब कतिजनालाई त थाहा नै होला, हिजो आज हामीले जे जे सिक्यौँ र कतिजनालाई थाहा नहोला। सो यसरी लर्न गर्न सकिन्छ नयाँ नयाँ कुराहरू। सो डिफ्रेन्ट सेक्टर्सहरूमा पनि हामीले अब कल्चर भन्नुभयो, हामीले भाषाको सेक्टरमा कल्चर हेरिटेज प्रिजर्भ र प्रमोट गर्नेको क्रम हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउने भनेको छौँ। सो हामीले चाहिँ नयाँ नयाँ मेम्बर्सहरूलाई चाहिँ त्यही सेक्टरमा डिफ्रेन्ट सेक्टर छुट्याएर चाहिँ हामीले त्यसमा चाहिँ अगाडि बढ्न सक्छौँ र कल्चरल एक्सचेन्ज सेसन्सहरू चाहिँ हामीले अर्गनाइज गर्न सक्छौँ एसएनभीको थ्रुबाट। जस्तै अब हाम्रो काठमाडौँमा डिफ्रेन्ट चलनहरू छ, कल्चरहरू डिफ्रेन्ट छ। अब फर इक्जाम्पल, let's हामीले एउटा इक्जाम्पल लिउँ न, हिजोको इक्जाम्पल, हामी चाहिँ राति यता देउता नाच हेर्न गएको थियौँ भक्तपुरको। सो यहाँको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नि त। सो ख्वाःपाःहरू पनि डिफ्रेन्ट हुन्छ, हाम्रो काठमाडौँमा डिफ्रेन्ट हुन्छ। सो यसको बारेमा चाहिँ सबैलाई थाहा भएर आउँदैन। सो यस्तोलाई चाहिँ अब हामीले इन्फर्मेसनहरू एक्सचेन्ज, कल्चरल एक्सचेन्जहरू गर्ने सेसन्सहरू राख्यो भने चाहिँ अब काठमाडौँको कल्चरल एक्सचेन्जहरू हामीले भक्तपुरको हाम्रो मान्छेहरूलाई चाहिँ सिकाउन सकियो। सो कल्चरल एक्सचेन्ज सेसन्सहरू पनि राख्न सकिन्छ, सो that information पनि ग्रो होस् हामीलाई, होइन? सो अर्को चाहिँ social media platforms. Social media चाहिँ एकदमै एउटा स्ट्रङ प्लेटफर्म हो, जहाँ चाहिँ हामी we can like reach people, होइन? हामी चाहिँ रिच आउट गर्न सक्छौँ हाम्रो केही एउटा भिडियोको मार्फतबाट, टेक्स्टबाट। सोसियल मिडिया प्लेटफर्म्सहरू यति धेरै छ, फेसबुक, इन्स्टाग्राम। सो यो प्लेटफर्म्सहरू चाहिँ मजाले जति सक्छ आफूले युज गरेर चाहिँ, बढीमा बढी युज गरेर चाहिँ हामी मान्छेहरूसँग पुग्न सक्छौँ। जस्तै हिजो पनि क्वेसन्सहरू लाइक भन्नुभएको थियो नि त, कतिजनालाई चाहिँ थाहा नै भएन हामीलाई, लाइक कसैको फ्रेन्डको थ्रुबाट थाहा भयो। सो यो चाहिँ अलिकति पुगेन जस्तो लाग्छ मलाई चाहिँ। सो एसएनभीको थ्रुबाट चाहिँ अझै पनि सोसियल मिडिया प्लेटफर्म्सहरूबाट अझै पनि पुस गर्नुपर्छ जस्तो लाग्छ, सो that सबैजनासम्म पुगोस्। फर इक्जाम्पल, एउटा भन्ने छ नि त, मबाट मैले इन्फर्मेसन ट्रान्सफर गरेँ भने तिनजनामा पुग्छ, अहिले तपाईँहरूले अझै तिनजनामा, इन्डिभिजुअली तिनजनामा अरूमा ट्रान्सफर गर्न सक्नुहुनेछ। सो लाइकवाइज हामीले पनि, मैले अब यहीँबाट सेयर गरेँ भने मेरो तर्फबाट पाँचजना हेर्नेहरू हुन्छ होला, थाहा हुन्छ होला, तपाईँकोबाट पाँचजना हुन्छ। सो यस्तो गर्दा गर्दै धेरै हुन्छ नि त, हामीले थाहा पाउन सक्छौँ, जसले चाहिँ एसएनभी मुभमेन्ट, एसएनभीबाट के के गरिरहेको छ भनेर थाहा पाउन सक्नुहुनेछ। सो यस्तो चाहिँ अब हामीले, अब मैले भनिहालेँ, आजबाट हामीले स्टोरीहरूमा हाल्छौँ होला, त्यहाँबाट त्यसको थ्रुबाट पनि अझै अरू मान्छेहरूलाई पनि थाहा हुन्छ। सो त्यो एउटा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को भनेको how to volunteer and get involved with SNV and the movement by SNV. So अब फर इक्जाम्पल, मलाई मेरो आज यो फर्स्ट सेसन हो, कोही साथीको थ्रुबाट आएँ म। सो मलाई चाहिँ अब यता इन्भल्भ हुनु छ, यस्तै एसएनभी मुभमेन्ट्सहरूमा, यस्तै ट्रेनिङ्सहरूमा इन्भल्भ हुन मन छ, अझै अगाडि बढ्न मन छ भने चाहिँ म कसरी इन्भल्भ हुन सक्छु भन्ने एउटा पनि एसएनभीको थ्रुबाट चाहिँ एउटा डिजिटली होस् या यहाँ काहीँ केही मिडियमबाट चाहिँ तपाईँहरूले पनि इन्फर्मेसन फ्लो गरिदिनु पऱ्यो कि तपाईँहरू अब यसरी यसरी हामीसँग इन्भल्भ हुन सक्नुहुनेछ। उहाँहरूले भन्नु पनि भइसक्यो, ग्रुप च्याट्सहरू बनाइदिन्छु, यस्तो यस्तो भन्नुभएको त थियो। सो यसलाई अझै फर्दर मजाले चाहिँ हामीले अगाडि लान सक्छौँ।
अर्को भने चाहिँ train youth how to tackle with the situations, people and related authorities that come in the way of the movement. So यो मुभमेन्ट गर्दा गर्दै चाहिँ बाटो बाटोमा चाहिँ हाम्रो अब सिचुएसन्सहरू आउँछ, हामीलाई चाहिँ अब कसरी ट्याकल गर्ने, हामी चाहिँ न्यू कमर्सहरू पनि हुनसक्छ नि त, नयाँ नयाँ मेम्बर्सहरूले चाहिँ आइरहेको हुँदैन। सो यस्तो सिचुएसन्समा मान्छेहरूसँग, त्यो रिलेटेड अथोरिटीहरूसँग चाहिँ हामीले कसरी ट्याकल गर्न सकिन्छ, कसरी बोल्नै कसरी सकिन्छ, त्यस्तो सिचुएसन्समा चाहिँ डिफ्रेन्ट सिनारियोजहरू क्रिएट गरेर चाहिँ हजुरहरूले चाहिँ हामीलाई ट्रेनिङ दिनुभयो भने चाहिँ that would be very better. अनि अर्को भनेको भर्चुअल ट्रेनिङ सेसन्स। अहिले अब लङ डिस्टेन्स भन्छ, सबैको जब्सहरू छ, टाइम एकदम लिमिट छ। त्यस्तो केसेसहरूमा चाहिँ हामीले साँझ सबैको टाइमहरू कति के कस्तो छ बुझेर चाहिँ भर्चुअल ट्रेनिङ सेसन्सहरू पनि राख्न सक्छौँ। फिजिकली नभए पनि ट्रेनिङ भर्चुअली पनि हामीले कन्डक्ट गर्न सक्छौँ। अर्को भनेको documentation along with the movement. So movement यस्तो प्रोग्राम्सहरू त कति भइरहेको हुन्छ नि त। सो त्यसको पनि प्रपर डकुमेन्टेसन भएर मजाले भोइस ओभर भिडियोहरू बनाएर टेक्निकल टिम्सहरू मिलाएर त्यसलाई चाहिँ युट्युबमा यस्तो प्लेटफर्म्सहरूमा राख्यो भने चाहिँ त्यो एउटा हिस्ट्री बसिरहेको छ नि त, कति काम गर्दै आएको, सो that नयाँ आउनेहरूले पनि पहिलादेखि के के गर्दै आएको छ त कामहरू, त्यो पनि हेर्न सकोस्। अनि त्यो हेरेर इन्सपायर पनि होस्, मोटिभेट पनि होस्, अरूले आफै खोल्न मन छ भए त्यसको लागि गर्न पनि सक्छ होइन, र यसमा इन्भल्भ हुन मन छ भए they can connect with us नि त, यो हाम्रो कामहरू देखेर। सो त्यसको प्रपर डकुमेन्टेसन भयो भने हामीले नेपालबाट बाहिर पनि हामीले देखाउन सक्छौँ कि हामीले हाम्रो कल्चर बचाउन, हाम्रो संस्कार संस्कृति बचाउन, त्यसको प्रवर्धनका लागि के कस्तो कामहरू गरिरहेछौँ एउटा देखिन्छ नि त। सो त्यसको लागि पनि हामीले डकुमेन्टेसनहरू बनाउन सक्छौँ। अर्को चाहिँ train and develop Newah keyboard warriors भनेको चाहिँ अब हाम्रो चाहिँ अब फेसबुकमा कतिजना चाहिँ अब विरोध गर्नेहरू हुन्छ नि, विकास विरोधीहरू, समथिङ लाइक that त्यस्तो भनिन्छ नि त। सो त्यस्तोलाई चाहिँ ट्याकल गर्नलाई हामीले चाहिँ ट्रेन गर्नु पऱ्यो कि किबोर्ड वारियर्सहरूलाई चाहिँ। अब कतिलाई अब नेपाल भाषामै लाइक रिप्लाई दिएर चाहिँ आन्सर दिनुपर्ने, जवाफ दिनुपर्ने कन्डिसन्सहरू, सिचुएसन्सहरू आउँछ। त्यस्तो सिचुएसनमा चाहिँ मान्छे होस् होइन, त्यसको लागि चाहिँ अहिलेदेखि नै ट्रेनिङ गर्नु पऱ्यो, दिनु पऱ्यो। अर्को चाहिँ हाम्रो जेनेरेसनवाला ग्याप छ नि त। सो हामीभन्दा ठुलो जेनेरेसनका मान्छेहरू जुन प्रोग्राम गर्नुहुन्छ, त्यो प्रोग्राम्सहरूमा चाहिँ अब 1देखि 5% मात्र युथ्सहरूको इन्भल्भमेन्ट हुन्छ कि। सो हामी नै युथ्सहरू भएर हामी नै प्रोग्राम अर्गनाइज गरेर ठुलो जेनेरेसनका मान्छेहरूलाई इन्भाइट गरेर उहाँको र हाम्रो सोचाइहरू एक्सचेन्ज गरेर उहाँको एक्सपिरियन्सहरू हामीले लिने र हाम्रो नयाँ मुभमेन्टहरू, हाम्रो के सोचेको छौँ, हाम्रो नयाँ नयाँ सोचहरू उहाँहरूसँग छलफल गरेर केही नयाँ अर्को पनि ल्याउन सक्छौँ कि त्यो पनि डिस्कस गर्न सक्छौँ। सो एट लास्ट हाम्रो चाहिँ अब यस्तै इभेन्टहरू भयो, हाम्रो चाहिँ यो इभेन्टको थ्रुबाट पनि एउटा मेगा ग्रुप चाहिँ क्रिएट हुनु पऱ्यो, जस्तो फेसबुकबाट हामी कनेक्ट गर्न सक्छौँ, सो that अरू केही प्रोग्राम्सहरू गर्नु पऱ्यो, तपाईँहरू सबैको साथ सहयोगहरू पनि होस्, हामी कनेक्ट पनि होस्। हरिसिद्धिबाट छ, भक्तपुर, काठमाडौँ, सबैको ठाउँबाट पनि एउटा नेवाः कल्चरलाई जोगाउने हो नि त। सो त्यसको लागि चाहिँ हामी सबै एकजुट भएर चाहिँ झी फुक्क छप्पँ जुयाः चाहिँ ज्या याये फयेमा धइगु चाहिँ झीगु नं इच्छा, झी फुक्कसिगु इच्छा खः। त्यति हो। Thank you. हामीलाई चाहिँ लास्ट लाइनको उहाँले चाहिँ, हाम्रो दाइले चाहिँ बेस्ट विसेस भनेर लेख्नु भएको हो त्यो चाहिँ। हामीले त्यसको कुरा चाहिँ भनेको चाहिँ अझ पनि डिजिटल मार्केटिङ चाहिँ यसको अझ पनि गर्नुपर्छ, सो that सबैजनामा चाहिँ पुगोस्, हाम्रो के गरिरहेछौँ हामीले भनेर, के के अभियानहरू भइरहेको छ भनेर चाहिँ सबैजनामा पुगोस् भनेर चाहिँ मार्केटिङ अझ पनि जरुरत छ। So, thank you.